5 space single tele 0 recording. Navigate pause 579 pause recording button.
Screen locked. 8:29 AM. 60. 66.
Page 1 display Wi-Fi selected. Off quick share. Off select air off selected. Open edit open 6 hour phone speed media phone speaker 0000 6 previous button play button.
Okay, Jesus loves me and you मा बस्नुहुने, ग्रुपमा जोडिनुहुने सबैजनालाई जय मसीह। र आजदेखि मेरो नयाँ सिरिज यो ग्रुपमा स्टार्ट हुँदैछ र नम्बर 1 सिरिज नम्बर 1 मा चाहिँ हामीले राखेको छौँ, मैले राखेको छु पैसा।
X button.
र हजुरहरूले यदि सिरिज गर्न चाहनुहुन्छ भने एक एकवटा सिरिज हाल्दै टपिक दिन चाहनुहुन्छ भने तपाईँले वाट्सएपमा टपिक छोड्न सक्नुहुन्छ र तपाईँले आफै एक एकवटा सिरिज बनाउँदै छोड्न पनि सक्नुहुन्छ वाट्सएपमा। र यो सिरिजहरू युट्युबमा अपलोड गर्दा पनि मिल्छ, तपाईँले अपलोड पनि गर्दा हुन्छ। सो सुरु गर्नेछौँ आजको सिरिज, आजको फर्स्ट एपिसोड पैसा।
Play button.
Screen locked.
पैसा, यो पैसा भन्ने चिज कस्तो है, न त हुन्छ, भयो भने फेरि यस्तो हुन्छ जसमा कि सबै बिर्सिन्छ। अनि यो पैसा भन्ने चिज डरलाग्दो हुन्छ है, किनभने यो पैसाले अदालतको वकिलहरू किनिन्छ, यही पैसाले गरिबको इज्जत, गरिबको न्यायको इन्साफ छिनिन्छ। हाम्रोमा पैसा छ त ठिकै छ, हाम्रो सुनाइ हुन्छ, तर यदि हाम्रोमा पैसा छैन त सुनाइ पनि हुँदैन। र कसलाई सार्वजनिक गर्ने र कसलाई आफ्नो बनाउने, त्यो त सबै पैसाको खेल हो। यहाँ पैसा छ भने खुसी छ, पैसा छ भने सबै कुरा छ, तर पैसा छैन भने दुखी, दुःख मात्रै छ। यो पैसाको धेरै रूप छ। मान्छे परिवार बिना बाँच्न सक्छ, उसको आमा बिना बाँच्न सक्ला, तर साथी पैसा बिना त बाँच्दै बाँच्दैन। धनीहरूलाई पनि हेऱ्यो भने आफ्नो लगाई, आफ्नो खुवाई यति राम्रो हुन्छ कि गरिबहरूलाई त झोत्रे झाम्रे मात्र देख्छ। आजकल त वचन सुन्दा पनि कोही मान्छे ठुलो मान्छे आएको छ भने पनि पहिला के सोध्छ, पैसा छ? त्यो पैसा बिना चाहिँ वचन पनि सुन्न पाइँदैन यार। वचनलाई पैसामा बिक्री गर्न थालेको छ। अनि आजकलको जमानामा चर्च गयो भने पनि सबैले मन हेर्दैन, सबैले भाइले बहिनीले कति दामी लुगा लगाएको, भाइको गिटार हेर न कति दामको होला, कति महँगो होला, बहिनीले बजाउँदै गरेको त्यो किबोर्ड हेर न कति महँगो, तर बहिनीले कति मिठो आराधना गरेको, कति मिठो वचन बोलेको भन्ने कुरा त छँदै छैन। अनि बाटोमा जाँदै गर्दा कार देखिन्छ नि, गाडी, आफ्नो बाइक छोडेर त्यही कारमा बसेर कता कता जान मनपर्छ नि। अनि भन्छ भोलि पर्सि म पनि यस्तै कार किन्छु, जुन सपना चाहिँ हाम्रो गरिबहरूको पुरै हुँदैन। अनि यो पैसा भन्ने चिज यस्तै छ, न त कसैलाई जिउनु दिन्छ, न त कसैलाई राम्रोसँगले साथीसँग मिल्नै दिन्छ। पैसा छ भने सबै छ, पैसा छ भने छैन भने आफ्नोहरू पनि पर पर जान्छ। यही पैसा हो साथी, हरेक कुरामा साथ दिने। वकिललाई घुस, पुलिसलाई घुस, गरिब त केही न केही। किनभने पैसाले नै बनेको छ संसार जस्तो लाग्छ सोच्दा आफूलाई। यस्तो लाग्छ पैसा बनाउने फ्याक्ट्री नै किनौँ किनौँ जस्तो लाग्छ होला है कतिलाई त पैसा बेसी भएर, कतिलाई चाहिँ लाग्दो होला यो पैसाको फ्याक्ट्री, यो पैसा छाप्ने मेसिन चाहिँ किन बनायो। यही पैसा हो साथी, सबैलाई बिगार्ने पनि सपार्ने पनि। तर यो पैसा पैसा भन्दा भन्दै बेसी धनी भएर पनि केही हुँदैन। केवल पैसा भएर मात्रै केही पनि हुँदैन, मर्ने बेलामा त खाली हात। अनि हामी खोज्छौँ पैसा हुँदा जति पनि खान्छ लाउँछ, अनि मर्ने बेलामा चाहिँ हामी स्वर्ग जान्छौँ भनेर हामी दाबी गर्छौँ, संसारका मान्छेहरू दाबी गर्छन्। तर स्वर्ग त पैसाले किनेर मिल्दैन साथी। स्वर्ग त वचनमा मात्र छ र उहाँको परमेश्वरको अनुग्रहमा मात्र छ, जो पैसाले तौलेर तल्न सकिँदैन। अनि परमेश्वरले भन्नुभएको छ धनीहरूलाई स्वर्गको राज्यमा पस्ने अनुमति छैन।
अनि तपाईँहरूले सुन्नुभयो त्यो दृष्टान्त, जुन दृष्टान्तमा एकदम धनी मानिस, पैसा वाल, गाडी पनि कति दामी थियो होला त्यसको त, घरहरू कति महँगो महँगो थियो होला, नोकर चाकरहरू कति थियो होला, तर उसले येशूलाई परीक्षा गर्नलाई नै के भन्दो रहेछ भनेर चाहिँ आएको छ, हे गुरु, असल ज्ञान पाउनको लागि मैले के गर्नुपर्छ? अनि प्रभुले भन्नुभएको छ त, तिम्रो धन सम्पत्ति जति पनि छ गरिबहरूलाई देऊ, यही हो। अनि त्यो नोकर चुपचाप राखेर जान्छ। किन? त्यसले पैसालाई माया गरेको थियो। पृथ्वीमा धन नथुपार भन्नुहुन्छ येशूले, तर यसको मतलब यो होइन कि पृथ्वीमा नै बसेर पैसा नकमाउनु चाहिँ होइन, तर जति छ चाहेको भन्दा बेसी नकमाऊ, जति पनि छ त्यसमै सन्तुष्ट रह भन्न चाहनुभएको। तर आजकलका विश्वासी दाजुभाइहरूले के बुझ्छन्, ए धनै नकमाऊ, त्यत्तिकै बस खाऊ। फेरि उता बाइबलले भन्छ धनीहरूले चाहिँ फेरि स्वर्गमा राज्य छैन, राज्य छैन। तर होइन, यस्तो धनी पनि हुनु हुँदैन जसमा कि लुक्कामा हेर्नु भने तपाईँले आफै बोलेको छ क्या, आहा आज त मेरो धन पुरा भयो, म के गर्छु अब धन कमाएको छु, म त्यो धन अब मजाले राख्नेछु र आफ्नो मनलाई भन्नेछु खा पी मजा गर। तर प्रभुले भन्नुहुन्छ त्यसलाई, आज राति नै तेरो प्राण लिन्छु र त्यो धन कसको? त्यो नै पैसा नै हो गाइस, पैसा। अनि फेरि परमेश्वरले चोरेको पनि देख्नुहुन्छ त गाइस, होइन? हाम्रो सबै यहाँ जिजस लभ्स you एन्ड मीमा बस्नुहुने हरेकजनालाई यो सानो मेसेज, परमेश्वरले चोरेको देख्नुहुन्छ। किनभने यहोशूमा हेर्नुभयो भने तपाईँले आखान पनि लोभी थियो नि, जेरहको वंशको होइन, त्यो सुनचाँदी बेच्यो भने कति पैसा आउँथ्यो होला। अनि उसले त्यो सुनचाँदी लुकाउँदा चाहिँ डरलाग्दो घटना घटेको छ, मरेको छ। त्यहाँ पनि पैसा आएको छ। अनि यहुदाले पनि त्यो जब मरियमले येशू प्रभुको खुट्टामा त्यो अत्तर खस्दाखेरि लोभले यो अत्तर बेचेको भए गरिबहरूलाई केही दिनु मिल्थ्यो, त्यसले पैसाकै कुरा गरेको छ, त्यो पैसा। अनि त्यही भएर पैसा चाहिँ ठुलो होइन। लास्टमा त्यो यहुदाले पनि धोका दिएको छ। र जिजस लभ्स you and मीमा रहेर सबैले सुन्नुहुन्छ होला, सायद अस्तिको अडियो पनि तपाईँले सुन्नुभयो होला। अस्तिको अडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस्। अनि चाहिँ अर्को पैसाको सिरिज हो, र यस्तै सिरिजहरू आउँदैछ भोलि पर्सि गर्दै, र हजुरले कृपया सुनिदिनु होला। र यो सिरिज चाहिँ छोटो छ र मेरो कोसिस मात्रै हो यो, र तपाईँहरूले सुनिदिनुहोस् होला। र
8:44 a.m.
जय मसीह,